विद्यार्थीको सर्वाङ्गीण विकासका लागि शैक्षिक सँगै अन्य गतिविधि पनि अति आवश्यक हुन्छन्। विद्यार्थीहरूको शैक्षिक प्रगति र सर्वाङ्गीण विकासमा विद्यालयका गतिविधि केन्द्रित हुँदा विद्यार्थीसँगै विद्यालय पनि सफल हुन्छ नै। यस्तै विद्यार्थीहरूको शैक्षिक प्रगति र सर्वाङ्गीण विकासमा समर्पित रहेको महालक्ष्मी इङ्ग्लिस हाई स्कुल विद्यार्थी केन्द्रित शैक्षिक गतिविधि गर्दै आएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 फुटुङमा रहेको महालक्ष्मी इङ्ग्लिस हाई स्कुल शैक्षिक गतिविधिसँगै अन्य कार्यक्रमहरू गर्दै आएको छ। महालक्ष्मी इङ्ग्लिस हाई स्कुलले शैक्षिक सत्र 2081 को वार्षिक परीक्षाफल तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरेको छ। महालक्ष्मी इङ्ग्लिस हाई स्कुलको परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण 2081 एक विशेष औपचारिक कार्यक्रमको आयोजना गरी सम्पन्न भएको हो। एक औपचारिक कार्यक्रम गर्दै 2080 को वार्षिक परीक्षामा उत्तीर्ण विद्यार्थीलाई पुरस्कार वितरण र 2081 सालका विद्यार्थीको परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको महालक्ष्मी इङ्ग्लिस हाई स्कुलका अध्यक्ष सनकमान महर्जनले बताउनु भएको छ। महालक्ष्मी इङ्ग्लिस हाई स्कुलको परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथि बागमती प्रदेश सभाका सदस्य सुरेन्द्र राज गोसाई रहनु भएको थियो। स्कुलका अध्यक्ष महर्जनले विद्यार्थीहरूको शैक्षिक प्रगति र सर्वाङ्गीण विकासमा स्कुल सधैँ प्रतिबद्ध रहेको बताउनुभयो। अहोरात्रको मेहनतले विद्यालय फरक पहिचान बनाउन सफल भएको बताउनुभयो।
साँच्चै भन्दा एउटा पुस्ता, हामी सामान्यतया 30 वर्षलाई एउटा पुस्ता मान्छौँ, एउटा पुस्ता बिताइसकेको छ र धेरै आरो अवरो पार गर्ने विद्यालयले म आफै सुरुको स्थापनादेखि म आफै जोडिएको छु। आदरणीय अभिभावकहरूको न्यानो माया, यो ठाउँका हाम्रा समाजसेवी शिक्षासेवीहरूको साथ र सहयोगले र यहाँहरूको साथ र सहयोगले विद्यालयमा आइपरेका जति पनि समस्या छ, बाधा छ, आरो छ, औरो छ, त्यो सबैलाई चिर्दै आज हामीले यो स्थानमा यो आजको अवस्थामा पुग्न हामी सफल भएका छौँ। र आज विद्यालय यो अवस्थामा पुग्नुमा यहाँहरूको ठुलो then छ। हाम्रा आदरणीय अभिभावकज्यू जो हिजो हुनुहुन्थ्यो, तपाईँहरू आज हुनुहुन्छ र भोलि अन्य अभिभावकहरू थपिनु हुनेछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको एउटा न्यानो माया, उहाँहरूको साथ र सहयोगले नै आज हामी यहाँ आइपुगेका छौँ। आज नर्सरीदेखि, आज पिजीदेखि कक्षा 12 सम्म करिब करिब 650 भन्दा बढी हाम्रा साना साना नानी बाबु भाइ बहिनीहरू यहाँ अध्ययन छन्। केही वर्ष अगाडिदेखि होइन सर 11-12 पनि खोल्नु पर्यो भन्ने हाम्रा अभिभावकज्यूको आग्रहलाई हामीले टार्न सकेनौँ र अहिले हामीले थोरै सङ्ख्या होला तर सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ यस वर्ष पनि हामीले यो विद्यालयले 24औँ ब्याच सामेल भइसकेका छन्, 38 जना नानी बाबुहरू। हामीलाई विश्वास छ यो वर्ष पनि राम्रै नतिजाले उत्तीर्ण हुनेछन् र ती भाइ बहिनीहरू पनि यहाँ अध्यापन हुने विषय म्यानेजमेन्ट विषय पढ्नको लागि यहाँ कतिपय अभिभावक अहिले पनि हुनुहुन्छ होला, उहाँलाई म आग्रह गर्छु, अनुरोध गर्दछु, सहरका महँगा कलेजहरू छान्नु आवश्यक छैन। गाउँकै तपाईँकै नानी बाबु सानैदेखि पढेकै यो विद्यालयमा पढ्दा अझै उपयुक्त हुन्छ।
महालक्ष्मी इङ्ग्लिस हाई स्कुलको परीक्षाफल प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै अध्यक्ष सनकमान महर्जनले विभिन्न आरोह र अवरोह पार गर्दै अहिले सफल विद्यालयका रूपमा स्थापित भएको दावी गर्नुभयो। विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका, कर्मचारी, शिक्षासेवी र समाजसेवीहरूको साथ र सहयोगले विद्यालय सफल भएको उहाँले बताउनुभयो। संस्कार सहितको शिक्षा र नैतिक शिक्षा प्रदान गर्दै आएको महालक्ष्मी इङ्ग्लिस हाई स्कुलको नतिजा पनि उत्कृष्ट रहेको उहाँले कार्यक्रममा जानकारी दिनुभएको थियो। उत्कृष्ट नतिजासँगै विद्यार्थी पूर्ण रूपमा सक्षम भए कि भएन भनेर मूल्याङ्कन गर्दै त्यसै अनुसारको शैक्षिक गतिविधि गर्दै आएको अध्यक्ष महर्जनले बताउनुभयो। विद्यालयलाई अगाडि बढाउन आगामी दिनमा पनि सबैको साथ र सहयोगको उहाँले अपेक्षा गर्नुभयो।
एउटा कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालय नेपाल अधिराज्यकै भनौँ या यस्ता कमै विद्यालय होलान् जुन विद्यालय जे भन्छ त्यही गर्छ र थुप्रै निजी विद्यालयहरूको बीचमा एउटा फरक पहिचान र फरक विशेषता सहितको विद्यालय हो भन्ने कुरा हामी गर्वका साथ भन्छौँ। आज शिक्षा क्षेत्रमा पनि विकृति छ। तपाईहरूलाई थाहा छ, शिक्षा मात्रै होइन, यो देशका हरेक क्षेत्र विकृति र विसङ्गतिले भरिपूर्ण छ, व्याप्त छ। त्यसले हामी आक्रान्त छौँ। यो देशको उद्योग, शिक्षा, स्वास्थ्य, हाम्रा सम्पदाहरू, हाम्रा अन्य थुप्रै क्षेत्रहरू अहिले अस्तव्यस्त छ र हामीले यो विद्यालयको सुरुवातदेखि नै एउटा संस्कार सहितको शिक्षा, नैतिकताको शिक्षा, इमान्दारिताको शिक्षाको लागि या इमान्दारिताको लागि हामीले यो शैक्षिक संस्थालाई अगाडि बढाउँदै आएका छौँ। यो अर्थमा होला हाम्रो विद्यालयभन्दा ठुला भवन भएका विद्यालय होलान्, कतिपयले आफूलाई नतिजाकै आधारमा हामी उत्कृष्ट छौँ भन्ने विद्यालय पनि होलान्, तर हामी नतिजा सँगसँगै उसको जीवनको लागि चाहिने सिप, ज्ञान, व्यवहार सिक्यो कि सिकेन र संस्कारको सँगसँगै अनुशासित विद्यार्थी उत्पादन भयो कि भन्ने कुरातिर पनि हामीले त्यत्तिकै जोड दिँदै आएका छौँ। यस अर्थमा हामी अन्य विद्यालयभन्दा हामी फरक छौँ भनेर दावा गर्छौँ, हामी गर्व गर्छौँ। यस अर्थमा यो काठमाडौँकै उत्तरी भेगमा एउटा हिजो विद्यालय खोल्दा यो निकै ग्रामीण क्षेत्र मानौँ त्यति बेला कर्णालीको मुगु जस्तो थियो, तर आज बाटोघाटो हरेक क्षेत्रले सुविधा सम्पन्न छ।
विद्यालयले विद्यार्थीहरूमा सृजनात्मक अनुशासन र आत्मविश्वास विकास गराउने उद्देश्यले यस्ता कार्यक्रम निरन्तर रूपमा आयोजना गरिरहेको जनाएको छ। कार्यक्रममा वार्षिक आयोजना गरिएका विविध खेलकुद प्रतियोगितामा विजयी भएका विद्यार्थीहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीलाई पुरस्कार वितरण गरिएको थियो। यसका साथै अतिरिक्त क्रियाकलापतर्फ पनि विद्यार्थीहरू पुरस्कृत भएका थिए भने विद्यालयबाट उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई पनि सम्मान गरिएको थियो। विद्यालयका प्रिन्सिपलले सबै विद्यार्थीलाई शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2081 को समीक्षा गर्दै आगामी योजनाहरू सुनाउनु भएको थियो। प्रविधिलाई अझै विशेष जोड दिने विद्यालयको योजना छ। शैक्षिक गतिविधिलाई अझै परिष्कृत गर्दै विद्यार्थीको सफल भविष्य सुनिश्चित गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
र अझै मेहनती भएर, अझै अत्यन्त सक्रिय भएर र एकदमै आफ्नो ठाउँमा आफ्नो विषयमा राम्रो गर्नको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट शुभकामना दिन्छु र पुरस्कृत हुने यो दगुमा पुरस्कृत हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। र यसरी नै एउटा उपलब्धि, नयाँ उपलब्धिको निम्ति, नयाँ प्रयासको निम्ति र नयाँ नयाँ एक हिसाबले भनौँ खोजको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयार हुने म पूर्ण विश्वास व्यक्त गर्दछु। अभिभावकजीहरू, हामी सबैको आफ्नो अमूल्य सम्पत्ति र कुनै मूल्यभन्दा पनि माथिको केही सम्पत्ति हो भने, छ भने त्यो हाम्रा बालबालिका नै हुन्।
र तिनीहरूलाई हामीले दिन सक्ने भनेको वास्तवमा राम्रो लालन पालन र साथसाथै शिक्षा दीक्षा नै हो। त्यसकारण तपाईहरुले जुन मेहनत गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ र आफ्ना नानी बाबुहरूलाई राम्रो शिक्षा दिउँ, राम्रो व्यवहार दिउँ, राम्रो संस्कार दिउँ भन्ने जुन भावना छ, त्यो भावनामा तपाईहरु सधैँ अडिग हुनुहुनेछ र त्यसको निम्ति तपाईहरुले आफ्नो ठाउँबाट पनि कोसिस गर्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। र अब अहिलेको जमाना कस्तो आइसकेको छ भने गुरुआमा गुरुबाहरूले मात्र पढाउने होइन, अब अभिभावकले पनि, बाबा आमाहरूले पनि, हजुरबुबा हजुरआमाहरूले पनि, साथसाथै दाई दिदी काका काकीहरूले पनि अब केही केही सिकाउने, केही केही बताउने र नयाँ नयाँ ज्ञान र गुणका कुराहरू दिने र राम्रो व्यवहार दिनको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने अहिलेको समयले त्यही माग गर्दछ। त्यसकारण अभिभावकज्यूहरूले पनि मेरो ठाउँको, मेरो घरको म शिक्षक हुँ, म शिक्षकको भूमिका निर्वाह गर्दछु भनेर त्यो मनमा राख्नुहोला।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य, पूर्व अध्यक्ष, अभिभावक, शिक्षक, विद्यार्थी, विभिन्न विद्यालयका प्रिन्सिपल, समाजसेवी, शिक्षा प्रेमी लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित प्रमुख अतिथिहरूले पनि आआफ्नो धारणा राखेका थिए। महालक्ष्मी इङ्ग्लिस हाई स्कुलले संस्कार सहितको गुणस्तरीय शिक्षा प्रदान गर्दै आएकोमा विद्यालयको प्रशंसा गरेका थिए।
अब आजको यस कार्यक्रमको यो शीर्षकैमा छ परीक्षाफल। अभिभावकजीहरू आउनु भएको छ। मैले भन्नै पर्छ, विद्यार्थीहरूलाई पठन पाठन गराइसकेपछि, सिकाइसकेपछि उनीहरूले राखेका सिकाइ उपलब्धिहरू उनीहरूले प्राप्त गर्न सके कि सकेनन्, जान्न सके कि सकेनन् भन्नको निमित्त मूल्याङ्कन आवश्यक हुन्छ। र मूल्याङ्कन दुई किसिमको हुन्छ, यहाँहरूलाई धेरैलाई थाहा छ। एउटा फर्मेटिभ इभ्यालुएसन भन्छ, एउटा सम्मेटिभ इभ्यालुएसन, एउटा निर्माणात्मक र अर्को निर्णयात्मक मूल्याङ्कन हुन्छ। आजको चाहिँ यो दुईटा मूल्याङ्कन मध्ये आज चाहिँ मूल्याङ्कन भइरहेको मैले जानकारी पाएअनुसारले यो सम्मेटिभ हो, भनेपछि यो निर्णयात्मक मूल्याङ्कन हो। विद्यार्थीहरूलाई निर्माणात्मक मूल्याङ्कन के हुन्छ भने
हामीले उत्पादन गरेको जनशक्ति, हामीले शिक्षा दिएका विद्यार्थीहरू मुलुकको उच्च शिक्षा, स्वास्थ्य क्षेत्र, इन्जिनियरिङ क्षेत्र, सञ्चारको क्षेत्र ठाउँ ठाउँमा पुगेर आफ्नो प्रतिभा प्रस्फुटन गरेका छन्, देशका लागि योगदान गरेका छन्। त्यो जनशक्ति उत्पादन गर्न हाम्रो विद्यालय सफल भएको छ भनेर उपस्थित विद्यार्थीहरूलाई अथवा हाम्रो देशको विभिन्न ठाउँमा काम गरेको जनशक्तिलाई उपस्थित गराउनु भएको थियो। मलाई साँच्चै त्यति बेला पनि गर्व लागेको थियो, म सही संस्थामा उपस्थित हुने र आफ्नो अनुहार देखाउने मौका पाएको छु भन्ने लागिरहेको हो।
शिक्षा मात्रै नभएर संस्कार पनि यो स्कुलले दिएको छ। यहाँका टिचरहरू पनि सबै पुरानो टिचरहरू हुनुहुन्छ, यहाँबाट चेन्ज हुनुभएको छैन। नयाँ टिचरलाई स्वागत पनि गर्ने कार्यक्रम भइरहेको छ। त्यो कारणले गर्दाखेरि यही स्कुलमा म चाहिँ खुसी छु। मेरा इष्टमित्र, मेरा साथीहरू सबैजनाको मैले यही स्कुलमा लिएर आएर पढाउनु भन्न म निर्देशन दिन्छु।
नर्सरीदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुँदै आएको महालक्ष्मी इङ्ग्लिस हाई स्कुल 32 वर्ष पार गरेको छ। संस्कार सहितको शिक्षा र नैतिक शिक्षा प्रदान गर्दै आएको यस विद्यालयको नतिजा पनि उत्कृष्ट छ। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थी देश तथा विदेशमा राम्रो स्तरमा काम गरिरहेका छन्। साथै देश र समाजको सेवामा समेत समर्पित रहेका छन्। महालक्ष्मी इङ्ग्लिस हाई स्कुल शिक्षा प्रणालीमा वैज्ञानिक विधिहरू र प्रविधिको पूर्ण प्रयोग सुनिश्चित गर्दै प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिँदै आएको छ। महालक्ष्मी इङ्ग्लिस हाई स्कुल शिक्षा प्रणालीमा वैज्ञानिक विधिहरू र प्रविधिको पूर्ण प्रयोग सुनिश्चित गर्दै प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिँदै आएको छ।